नमस्कार, म अर्जुन गेवाली। आमाको नाममा नागरिकता दिने विधेयक पारित भइसकेपछि यसका विषयमा विभिन्न चर्चा र बहस चलेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पहिलो पटक यो विधेयक विशेषतः तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने उद्देश्य अन्तर्गत ल्याइएको कुरा सार्वजनिक गर्नुभएको छ। यसले निकै चर्को चाहिँ बहस चाहिँ सिर्जना गरेको छ। के वर्तमान सरकार नेपालको भू राजनीतिलाई खलबल्याउन उद्यत रहेको? फेरि अहिलेको सरकार कस्तो सरकार हो भन्ने विषयमा धेरै टिप्पणी गर्न आवश्यक छैन, किनभने यो अमेरिकी गुरु योजनामै भारतीय इन्टेलिजेन्स एजेन्सीको पहलमा निर्माण भएको सरकार थियो। जुन व्यक्तिले विगतमा नेकपाको सरकार हुँदा बालुवाटारमा प्रधानमन्त्री केपी ओलीको बालुवाटारको निवासमा भारतीय गुप्तचर संस्था रका निर्देशक सामन्त गोयललाई भेटाएका थिए, उनै बिचौलिया व्यक्ति विशेषतः अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको घरमा मध्यरातमा बसेर यो सरकार बनेको थियो। र यसले अहिले आमाको नाममा नागरिकता जो ल्याएको छ यो ऐरे गैरेको भनाइ होइन, किनभने यो पूर्व प्रधानमन्त्री झलनाथ खनालले यो कुरा सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। यसबाट यो सरकार नेपालको भू राजनीति खलबल्याउन उद्यत छ भन्ने कुरा देखिन्छ। अमेरिकी हिमालय फाउन्डेसन नामक संस्थाले पनि तिब्बती अभियानलाई विभिन्न समयमा चाहिँ के भन्दा सघाउँदै आएको छ। त नेपालका लागि अमेरिकी पूर्व राजदूत जुलिया चाङ ब्लक समेत मानार्थ निर्देशक रहेको यो संस्थामा दर्जनौं तिब्बती शरणार्थीहरू कार्यरत रहेको कुरा सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा पत्रकार सरोजराज अधिकारीले उल्लेख गरेका छन्। संस्थाको आधिकारिक वेबसाइटमा भने संस्था मुस्ताङ र मनाङको शिक्षा, स्वास्थ्य, संस्कृति संरक्षणमा प्रतिबद्ध रहेको भनेर उल्लेख छ। जुलिया चाङ अमेरिकी हिमालय फाउन्डेसन नामक संस्थालाई सघाउँदै आएकी जुलिया चाङ बलक ती व्यक्ति हुन् जसले 2048 पछि वर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विवाह गराइदिएकी थिइन्। त्यही समयमा 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भएको थियो। यति बेला चीनबाट फर्केर आइसकेपछि पार्टी पुनरागमनको घोषणा गर्ने बित्तिकै विद्या भण्डारीलाई पार्टी सदस्यता रोक्ने कुरामा शेरबहादुर देउवा र केपी ओली पनि एकै ठाउँमा उभिएका छन्। कतै यो आमाको नागरिकता र यो एउटै मिसन अन्तर्गत आएको त होइन, यो प्रश्न चिन्ह खडा छ। तिब्बती अभियानकर्ताहरूले विभिन्न सन्दर्भमा नेपाली भूमिमा प्रदर्शन गर्दै आएका छन्। मुख्य रूपमा फेब्रुअरी तेस्रो साता लोसारको अवसरमा 3 दिन, मार्च 10मा अपराइजिङ डे, अप्रिल 23मा पञ्चन लामाको जन्मदिन, जुन 26मा कर्मापाको जन्मदिन, जुलाई 6मा दलाई लामाको जन्मदिन र सेप्टेम्बर 2मा टिबेटियन डेमोक्रेसी डे, अक्टोबर 7मा टिबेटियन युथ डे र डिसेम्बर 10मा दलाई लामाको नोबेल पुरस्कार पाएको दिनमा विभिन्न कार्यक्रमहरू उनीहरूले बेला बखतमा गर्ने कोसिस गरेका छन्। योभन्दा अगाडि पनि विश्व नोबेल पुरस्कार विजेताहरूलाई लुम्बिनी भ्रमण गराउने भनेर दलाई लामालाई ल्याउन खोजेको थियो। यसमा चीनले आपत्ति जनाइसकेपछि सरकार नै अदल बदल हुने अवस्थामा पुगेको थियो। त्यति बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहेका आर्जनिका दिल्ली चौधरीले यस भूमिकामा महत्त्वपूर्ण भूमिका खेलेको कुरा सार्वजनिक चाहिँ भएको कुरा जगजाहेर नै छ। यति बेला यही ओली देउवा सरकार छ। विशेषतः एमाले भित्र अमेरिकनहरूको हार्डकोर कित्ताभित्र रहेका ओली र यता देउवा, यो सरकारले जो आमाको नाममा नागरिकता ल्याएको छ र यो 40,000 तिब्बतियनहरूलाई दिने, तिब्बतियन शरणार्थीहरूलाई नागरिकता दिने रणनीति अनुसार ल्याइएको भनेर पूर्व प्रधानमन्त्री झलनाथ खनालले यो कुरा सार्वजनिक गर्नु सामान्य कुरा होइन। त्यो पनि उहाँले त्यति बेला सार्वजनिक गर्नुभएको छ। विद्या भण्डारीको चीन भ्रमणपछि जब झलनाथ खनाल चीन भ्रमण गरेर फर्कनुभयो त्यसपछि उहाँले यो कुरा सार्वजनिक गर्नुभएको छ। त्यसैले कूटनीतिक रूपमा यो विषयवस्तु कसरी उठ्यो भन्ने कुरा होइन अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसले भू राजनीति खलबल्याउन सक्ने अवस्था देखिन्छ। र गैर जिम्मेवार नेतृत्व सरकारमा रहेको अवस्थामा बाह्य देख्दा आमाको नाममा नागरिकता पाउने कुरा सकारात्मक जस्तो देखिए पनि यसले भूराजनीतिक रूपमा कस्तो अवस्था ल्याउँछ यो सोचनीय विषय चाहिँ बनेको छ। र हतार हतार राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापा, नायिका रेखा थापा जो आफ्नो बच्चा जन्माउन अमेरिका पुगेकी थिइन्, उनले गएर यो नागरिकता विधेयक आइसकेपछि गृहमन्त्री रमेश लेखकलाई बधाई दिनु र यसबाट आफू खुसी भएको सन्देश दिनु सम्भवतः अमेरिकी मन्त्रणा थियो, किनभने यो सरकार अमेरिकी मन्त्रणा अनुसार बनेको सरकार छ र यसका गतिविधिहरू पनि त्यही अनुसार यो सरकारले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाएको छ। यो आमाको नाममा जो नागरिकताको यो पछिल्लो प्रकरण आयो, यो पनि त्यही अनुसार सरकारले चाहिँ के भन्दा पश्चिमा अब स्वयं पूर्व प्रधानमन्त्री झलनाथ खनालले यसलाई 40,000 भन्दा बढी तिब्बतियन शरणार्थीलाई नागरिकता दिने उद्देश्यले यो नागरिकता विधेयक ल्याइएको र यसमा आपत्ति छ भनेर भनिसकेपछि यसले सरकार कता जाँदैछ र सरकारले के गरिरहेको छ भन्ने कुरा प्रश्न देखिन्छ। र विद्या भण्डारीको पार्टी सदस्यता स्थगन र रोक्ने ओलीको दुस्साहस पनि को द्वारा निर्देशित छ भन्ने यो घटनाक्रमले पनि प्रमाणित गर्दछ। तिब्बती गतिविधिले एकातिर नेपाली भूमि छिमेकी मित्र राष्ट्र चीन विरुद्ध उपयोग भइरहेको भन्ने छ भने अर्कोतर्फ तिब्बतीहरूको अवैधानिक गतिविधिले मुलुकभित्र शान्ति सुरक्षामा पनि प्रतिकूल असर पारिरहेको अवस्था छ। यो अवस्थामा आमाको नाममा नागरिकता दिने भनेर 40,000 तिब्बतियनहरूलाई नागरिकता दिँदा त्यसले पार्ने प्रभाव कस्तो हुन्छ यस विषयमा सरकारले सोचेको छ। कतै यो सरकार नेपाललाई युक्रेन बनाउनतर्फ उद्यत छैन, यसमा प्रश्न चिन्ह चाहिँ खडा छ। तिब्बतीहरूले आफ्नो अभियानलाई अन्तर्राष्ट्रियकरण गर्दै आइरहेका छन्। केही समय पहिला तिब्बतियन सरकारको यहाँ निर्वाचन भएको छ र मतगणना अनुसार तिब्बतियन सरकार घोषणा भएको छ। त्यसमा सरकार मौन रहेको छ। त्यस विषयमा मैले यही अर्जुन गेवाली युट्युब च्यानलमा भिडियो बनाएर सार्वजनिक गरिसकेको छु। चीनले नेपालमा बढ्दो तिब्बती गतिविधिबाट यस क्षेत्रको सुरक्षामा असर पर्ने पटक पटक बताउँदै आएको छ। तर अमेरिका र केही पश्चिमी मुलुकहरूले तिब्बती मामलालाई उचाल्न उनीहरूले छोडेका छैनन् र बरु उल्टै तीव्र बनाउँदै लगेका छन्। नेपालका कतिपय बौद्ध गुम्बाहरू, चर्च र पछिल्लो चरणमा हिन्दू आवरणमा पश्चिमाहरूले भित्राएका इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कवि बाहिर रामपाल, यस खालका अखाडाहरूमा पनि, बौद्ध गुम्बाहरूका अखाडा मात्र होइन, यस खालका अखाडाहरूमा पनि तिब्बती र ताइवानी गतिविधिहरू भइरहेको र त्यसप्रति चीनले आपत्ति जनाउँदै आइरहेको अवस्था छ। नेपालको भूराजनीतिक अवस्था र तिब्बत मामिलाले चीनले उच्च प्राथमिकतामा राखेकोले यसबाट क्षेत्रीय सन्तुलन नै प्रभावित हुन पुग्दछ। दक्षिण छिमेकी भारतले पनि अमेरिकी चासोको तिब्बत मामलामा एक वा अर्को प्रकारले उसले सहयोग पुर्याउँदै आइरहेको छ। दलाई लामाको जन्मदिनको दिन जब नरेन्द्र मोदीले शुभकामना सन्देश प्रवाह गरे, तुरुन्तै चीनको आधिकारिक संस्था ग्लोबल टाइम्सले भुटानमा चीनले कूटनीतिक सम्बन्ध बढाउनु पर्ने र भुटानमा चीनले राजदूतावास खोल्नुपर्ने र सिक्किमलाई स्वतन्त्र बनाउनु पर्ने र सिक्किम स्वतन्त्रताको कुरालाई चीनले प्राथमिकतामा राख्नुपर्ने विषय चीनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सको सम्पादकीयमा नै लेखियो। यसरी यो टकराव बेला विशेषमा देखिराखेको छ। कतिपय जानकारहरूका अनुसार पहाडी र हिमाली जिल्लामा पूर्व गोर्खा सैनिकलाई पेन्सन वितरण गर्ने नाममा सञ्चालित डिस्ट्रिक्ट सोल्जर बोर्ड मार्फत भारतले चीन विरोधी गतिविधि बढाएको भन्ने पनि छ। जस्तो 2059 सालमा जब सूर्यबहादुर थापा नेपालको प्रधानमन्त्री बने, त्यति बेला शेरबहादुर देउवाले संसद विघटन गरेका थिए, लोकेन्द्र बहादुरको सरकार बनेको थियो र लोकेन्द्र बहादुर चन्दको सरकारले पहिलो चरणको माओवादीसँग वार्ता गरेको थियो र त्यो लोकेन्द्र बहादुर चन्दको सरकार भङ्ग भइसकेपछि सूर्यबहादुर थापाको सरकार बन्यो। सूर्यबहादुर थापाको सरकार बनिसकेपछि चीन निकट उत्तरी क्षेत्रमा सोल्जर बोर्डहरू थपियो र ती सोल्जर बोर्डहरूमा भारतीय सेनाका अवकाश प्राप्त जनरलहरू र भारतीय सेनाका अवकाश प्राप्त कर्णेलहरू बस्ने गरेको सूचना सार्वजनिक भयो। र ती सोल्जर बोर्डहरू कहाँ विस्तार गरियो भन्दा चीन नजिकका जिल्लाहरूमा विस्तार गरिए र त्यो सोल्जर बोर्ड मार्फत पनि चीन विरुद्ध भारतीयहरूले जासुसी गरिरहेको कुरा बेला बखतमा के भन्दा सार्वजनिक भइरहेका छन्। यसरी नेपालको भूराजनीतिलाई खलबल्याउने काम निरन्तर चाहिँ भइरहेको छ। त्यति मात्रै छैन, त्यति मात्रै मा मात्र सीमित छैन। सूर्यबहादुर थापाबाट थापाको त्यसै समयमा जति बेला उत्तरी सिमानामा पेन्सन क्याम्पको नाममा भारतीय सोल्जर बोर्डहरू विस्तार भए, त्यसै समयमा अर्को प्रस्ताव पनि ल्यायो। भारतीय दूतावासले सरकारको सहमति बिना नै 3 करोडसम्म के भन्दा खर्च गर्न पाउने, त्यसलाई पछिल्लो पुष्पकमल दाहालको सरकारले 20 करोड पुर्याएको छ हैन। 20 करोडसम्म खर्च गर्न पाउने भनेर पछिल्लो पुष्पकमल दाहालको सरकारले त्यसलाई बढाएको छ हैन। जुन कुरा सुशील कोइरालाले त्यो 3 करोडबाट 5 करोड बनाइएको र त्यसलाई त्यो बढाउने कुरालाई उनले चाहिँ के भन्दा स्वीकारिएका थिएनन्। त्यसकारण सुशील कोइरालालाई भारतले भ्रमणको निमन्त्रणा पनि नदिएको कुरा जगजाहेर नै छ तपाईँहरूलाई हैन। त्यसैले यो अवस्थामा आमाको नाममा नागरिकता दिएर तिब्बती शरणार्थीहरूलाई यहाँ नागरिक बनाउने दुस्साहस नेपाललाई युक्रेनको मोडालिटीमा भू राजनीतिक द्वन्द्वमा फसाउने एउटा षड्यन्त्र हो र यो यसतर्फ यो सरकार अगाडि बढ्न खोज्नु भनेको यो सरकारले आफ्नो काल आफै निम्त्याउनु हो भन्दा अत्युक्ति चाहिँ नहोला। भारतसहित पश्चिमा कूटनीतिज्ञहरूले गर्ने हिमाली क्षेत्रको भ्रमण पनि चीन विरुद्ध इन्डो पश्चिमा गतिविधिको रूपमा लिने गरिन्छ। भारतका लागि नेपालका पूर्व राजदूत राकेश सुद हुन् या अन्य राजदूतहरू, श्याम शरणदेखि लिएर अन्य राजदूतहरू, चाहे शिवशङ्कर मुखर्जीहरू, उनीहरू फुर्सद भयो कि चीनसँग सिमाना जोडिएका पहाडी जिल्ला, हिमाली जिल्ला मुस्ताङ र मनाङ पुग्ने गर्दथे। उनीहरूको कार्यकालमा चीनसँग सीमा जोडिएका त्यस क्षेत्रमा भारतीय सहयोगका थुप्रै परियोजना मात्र सञ्चालन गरेन। मुस्ताङमा दलाई लामा लक्षित गतिविधिलाई केन्द्र गरेर उनीहरूले बौद्ध विश्वविद्यालयको समेत प्रावधान अगाडि ल्याए। खास गरी कुनै समय तिब्बती शरणार्थीको आधार क्षेत्र मानिएको मुस्ताङमा भारत र पश्चिमा मुलुकहरूले बढाएको चासोलाई चीनले आफू विरुद्ध लक्षित ठानेको छ र त्यसमाथि उच्च तहका कूटनीतिज्ञले समेत यो क्षेत्रमा को भ्रमणमा देखाएको रुचिलाई चीनले अमान्य रूपमा लिने गरेको कुरा सबैका सामु जगजाहेर छ। यस्तो अवस्थामा आमाको नाममा नागरिकता दिने विधेयक ल्याएर तिब्बती शरणार्थीहरूलाई नागरिकता दिन सरकारले खोज्नु एउटा पटम मूर्खता बाहेक केही होइन। सम्भवतः चीन भ्रमणपछि पूर्व प्रधानमन्त्री झलनाथ खनालले जुन यो कुरा सार्वजनिक रूपमा उजागर गर्नुभयो, यसले मुलुक गम्भीर अवस्थामा छ भन्ने कुरा देखिन्छ। एकातर्फ हिमालय फाउन्डेसन मार्फत नेपालमा तिब्बती अभियानलाई सघाउँदै आएकी नेपालका लागि अमेरिकी पूर्व राजदूत जुलिया चाङ ब्लकले विवाह गराइदिएकी आरजु राणा परराष्ट्र मन्त्री रहेको अवस्था र त्यो कङ्ग्रेससँग गठबन्धन गरेको अवस्था यो सरकारले यो अवस्थामा आमाको नाममा नागरिकता विधेयक जो ल्याइयो त्यो तिब्बती शरणार्थीहरूलाई लक्षित गरेर ल्याइएको नहोला भन्ने कुराको आधार केही पनि छैन। किनभने अहिलेका प्रधानमन्त्री केपी ओली उनको आवरण कम्युनिस्ट भए पनि उनी पूर्ण रूपमा अमेरिकी डिप स्टेट घेराभित्र छन् भन्ने कुरा अब कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ चाहिँ रहेन। यहाँसम्म कि उनी 2 वर्ष पूर्व पार्टी सदस्यतालाई रिन्यू गरेर पार्टी राजनीतिमा फर्किसकेकी एमालेकी पूर्व अध्यक्ष विद्या भण्डारीलाई मध्यरातमा एकल दादागिरी र गुण्डागर्दी शैलीमा उहाँको सदस्यता रोक्न समेत अमेरिकी मोडालिटीमै आइरहेको कुरा यो घटनाक्रमले पनि के भन्दा प्रमाणित गर्छ। त्यसैले यो जोड र कोणबाट हेर्न जरुरी छ। नेपाललाई चीनसँग जोड्ने 1414 किलोमिटर साझा सीमा तिब्बतसँगै जोडिएको छ। करिब करिब नेपालको उत्तरी सीमा मेचीदेखि महाकालीसम्म तिब्बतसँगै जोडिन्छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँगै जोडिन्छ। तिब्बती भूमिसँग जोडिनु र तिब्बती शरणार्थी यहाँ बाक्लो सङ्ख्यामा रहनु र आमाको नागरिकता दिने नाममा 40,000 भन्दा बढी तिब्बती नागरिकहरूलाई नागरिकता दिन खोज्नुले हाम्रो भूगोल ती मुलुकका लागि सामरिक महत्त्वको मात्र होइन, भूराजनीतिक द्वन्द्व समेत बढाउने देखिन्छ। त्यसमा पनि नेपालप्रति चासो राख्ने बाह्य शक्तिको चीन विरोधी गतिविधिप्रतिको मोह बुझी नसक्नु छ। 2069 साल 69 असार अन्तिम साता नेपाल भ्रमणमा आएका भारतीय सेना प्रमुख जनरल विक्रम सिंहले पनि नेपाल बसेमा मुस्ताङ भ्रमण गरेका थिए। तर उनलाई मुस्ताङ भ्रमण गर्न खोजेका थिए, तर उनलाई त्यति बेला मौसमले साथ दिएन र वर्ष बिराएर नेपाल आएका उनी अघिका भान्डार आर्क, जाक माउल लगायतको टोलीले मुस्ताङ भ्रमण गरेको थियो र नेपाली सुरक्षा अधिकारीहरू नासाको सगरमाथा अभियानलाई पनि तिब्बत मामिलासँग जोडेर हेर्छन्। नासा टोलीको आरोहणकै पूर्व सन्ध्यामा 2065 चैत 27मा भारतीय सेनाका मेजर जनरल मुकेश सब्रवाल नेतृत्वको 9 सदस्यीय टोली मुस्ताङ पुगेको थियो र टोलीमा भारतीय बाह्य गुप्तचर संस्था रका सहनिर्देशक अशोक कुमार चोपडा समेत थिए। फ्रान्सेली दूतावासको वेबसाइटका अनुसार राजदूत दम्पतिले 2066 जेठ 27मा जोमसोमदेखि लोमान्थाङसम्मको एक साता लामो भ्रमण सुरु गरेका थिए। त्यही बेला 2066 जेठ 31मा श्रीलङ्काका भिक्षु रेब्बाम मुस्ताङ पुगेका थिए र भ्रमणका क्रममा उनले मुक्तिनाथ मन्दिर परिसरमा रहेको आनी गुम्बामा प्रवचन समेत दिएका थिए। यो समय त्यति बेला थियो जति बेला दलाई लामा तिब्बतबाट भागेर भारत पुगेको 50औं वर्षगाँठ मनाइँदै थियो। अहिले पनि दलाई लामाको 90औं वर्षगाँठ दलाई लामाको 90औं जन्मदिन र वर्षगाँठ मनाइरहँदा त्यही किसिमको टकराव नेपालको भू राजनीतिमा देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिने बित्तिकै चिनिया पत्रिका ग्लोबल टाइम्सले तिब्बत, सिक्किम स्वतन्त्रता र भुटानमा आफ्नो कूटनीतिक नियोग विस्तार गर्ने चेतावनी चाहिँ उसले दियो। जसरी भारत पाकिस्तान युद्ध हुने बित्तिकै उसले अरुणाचल आफ्नो दाबी गरेर अरुणाचलको नाम जाङ्गानसहित त्यहाँका नदी नाला सबैको नाम चिनिया नाम चाहिँ उसले चाहिँ सार्वजनिक गरे। त्यसैले यी गतिविधिहरूलाई हेर्दा अहिलेको सरकारले भूराजनीतिक शक्ति सन्तुलन फेरि एकपटक गुमाएको देखिन्छ। बाह्य रूपमा देख्दा सरकार स्थिर जस्तो देखिए पनि भित्र जुन किसिमले सरकार अदल बदलका खेलहरू भइरहेका छन्, अर्थात् सरकार फेरबदलको एक्सर्साइज भइरहेको छ, सम्भवतः यो सरकारले गुमाएको भूराजनीतिक परिणामको लागि पनि हुन सक्छ। यसै समयमा विशेषतः नेकपा एमालेकी पूर्व अध्यक्ष विद्या भण्डारीको राजनीतिक पुनरागमन पछि जो ओलीले उहाँको पार्टी सदस्यता रोक्ने एकल तानाशाही निर्णय गरे, त्यसलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चुनौती दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन मार्फत कसैले हुलदङ्गा र गुन्डागर्दी गरेर होइन रोक्दैमा आफ्नो पार्टी सदस्यता रोकिन नसक्ने कुरालाई पनि भूराजनीतिक टकरावसँग हेरिएको छ। र विद्या भण्डारीको राजनीतिक पुनरागमनभित्र आश्चर्यजनक रूपमा अमेरिकी कित्ताका व्यक्तिहरू यसको विरुद्धमा उत्रिएका छन्। जस्तो माओवादी केन्द्रभित्र नारायण काजी श्रेष्ठ ऋषिकेश शाहसँग जोडिएर कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका डाक्टर बाबुराम भट्टराईदेखि लिएर पुष्पलाल प्रतिष्ठान र स्वघोषित पुष्पलाल अध्ययन समाजका महासचिव भन्ने रका एजेन्टहरू खुल्ला रूपमा र निर्वस्त्र रूपमा उभिएका छन्। त्यति मात्रै होइन, विद्या भण्डारीलाई ओलीको राजनीतिक साख गिरेकोले र भूराजनीतिक सन्तुलन गुमाएकोले पार्टीको साख गिर्दै गइरहेको अवस्थामा तपाईँले नेतृत्व लिइदिनु पर्यो भनेर पटक पटक विद्या भण्डारीलाई आग्रह गर्न जाने विष्णु पौडेल जस्ता भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका पात्रहरू पनि एकाएक ओलीको बचाउमा चाहिँ उत्रिएका छन्। यति मात्रै होइन, एमाले भित्रको एनजिओ आइएनजिओसँग जोडिएको संरचना र विशेषतः सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिएको स्पेसल अमेरिकी टास्क फोर्स जो 2002 को अमेरिकाबाट प्रकाशित मन्थली रिभ्यूले जुन सार्वजनिक गरेको छ, नेपालको दरबार हत्याकाण्ड गर्दा सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर गरियो भनेर त्यो केन्द्रका अनुचरहरू पनि विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध उत्रिएका छन्। उनीहरू एक थरी विद्या र ओलीको यो लडाइँ गणतन्त्रलाई संस्थागत गर्नका निमित्त गरिएको नाटक मञ्चन हो भनेर विद्या भण्डारीको भू राजनीतिक टकरावसँग जोडिएको लडाइँलाई कमजोर गराउन चाहिँ उनीहरू प्रयत्नरत छन्। कतिपय मण्डलीहरू अहिले प्रष्ट रूपमा विद्याको विरुद्ध खुलेर चाहिँ उनीहरू चाहिँ उत्रिएका छन्। यो पनि के भन्दा यही भूराजनीतिक टकरावभित्रको एउटा पार्टको रूपमा देखिन्छ। अझ गम्भीर विषय जो आमाको नाममा नागरिकता आयो, यसको सबैभन्दा बढी स्वागत अमेरिकन र पश्चिमा एनजिओका मान्छेहरूले गरेका छन् र अमेरिकी कित्ताका व्यक्तिहरूले गरेका छन्, त्यस कित्तासँग जोडिएका व्यक्तिहरूले गरेका छन् र उनीहरू यसको यो नागरिकता विधेयकको पक्षमा खुल्ला रूपमा र निर्वस्त्र रूपमा उनीहरू चाहिँ उत्रिएको अवस्था छ। त्यो राष्ट्रिय प्रजातन्त्रको पार्टीको नेत्री रेखा थापा मात्र होइन, तपाईँले त्यो रेकर्ड हेर्नुहुन्छ भने एनजिओ र आइएनजिओमा जोडिएका सम्पूर्ण पात्रहरू आमाको नाममा नागरिकता दिने पक्षमा उभिएका छन्। यसले तिब्बतीयन नागरिकहरूलाई नागरिकता दिने उद्देश्य मात्रै होइन, यसले भोलि यहाँको सांस्कृतिक र धार्मिक जो मूल्य र मान्यता छ त्यसलाई पनि खलबल्याउनेछ। किन त्यसलाई खलबल्याउने छ भने जब बाउको पहिचान नभइकन नागरिकता पाउने प्रावधान राखिनेछ, त्यसपछि समाजमा बढ्ने विकृतिले यहाँको सांस्कृतिक र धार्मिक जो मूल्य र मान्यता जो जग्छ त्यसलाई कहाँ पुर्याउँछ, यसबारेमा सरकारले कहीँ सोचेको छ? त्यसैले यो भूराजनीतिक विषयसँग मात्र जोडिएको विषय होइन, यहाँको धर्म, संस्कृति, मूल्य र मान्यतासँग पनि जोडिएको विषय हो। तर यस विषयमा आफूलाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीका पक्षधरहरू बताउने पहेँलो र गेरु वस्त्रधारीहरू कोही पनि बोलेका छैनन्। ती पहेँलो र गेरु वस्त्रधारीहरू किन कोही पनि बोलेका छैनन् भने उनीहरूको कुल फन्डिङ नै इन्डो पश्चिमाहरूबाट भइरहेको छ। किनभने यो नेपालको मौलिक धर्म, दर्शन र संस्कृतिका विरुद्ध पनि छ आमाको नाममा नागरिकता दिने व्यवस्था, हैन? किनभने बाबुको पहिचान बिना यो नागरिकता दिने व्यवस्थाले यसले भोलि ल्याउने अराजकता यहाँको धर्म र संस्कृति र ऐतिहासिक मूल्य र मान्यताका विरुद्ध पनि छ। तर यस विषयमा यी वस्त्रधारीहरू किन बोल्दैनन्? किन बोल्दैनन् भने यी गेरु र पहेँलो वस्त्रधारीहरूको नसा विशेषतः पश्चिमाहरूबाटै फन्डिङ गरिएको भारतको आरएसएस र पश्चिमासँग जोडिएको छ। त चाहे दलाई लामाको नाममा आउने बौद्ध धर्मावलम्बीको आवरणका गेरु वस्त्रधारी हुन् या हिन्दूको नाममा ती पहेँलो वस्त्रधारीहरू, उनीहरू पनि यस विषयमा बोल्दैनन्। किनभने उनीहरूको फन्डिङ पनि साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर बहाईको नाममा पश्चिमाबाट आउँछ भने आरएसएसको नाममा इन्डियनहरू त्यसभित्र खेलिरहेका छन्। त्यसकारण उनीहरू यो राष्ट्रिय मुद्दामा मौन छन् यी दलालहरू, न त यी राष्ट्रिय परिचय पत्रको बारेमा चाहिँ बोल्छन्। त्यसैले देख्दा विषय सामान्य देखिए पनि, जस्तो आमाको नामको नागरिकताको प्रश्न त्यसमा देखिए पनि, यसभित्र उठेका यसले खलबल्याउने भू राजनीतिक अवस्था, यसले भोलिका दिनमा निम्त्याउने अस्थिरता, यो अत्यन्तै गम्भीर विषय हो। किनभने आज मध्यपूर्वमा सिरिया, इजरायल, यता रुसको सीमा क्षेत्रमा युक्रेन जस्ता राष्ट्रहरू भू राजनीतिक शक्ति सन्तुलन गुमाउँदाखेरि द्वन्द्वमा फसेको अवस्था हो। भू राजनीतिक शक्ति सन्तुलन गुमाउँदा काश्मीरले आफ्नो स्वतन्त्रता नै गुमाएको छ। त्यति मात्रै होइन, अफगानिस्तान गृहयुद्धमा धकेलिएको छ, सिक्किमले आफ्नो राष्ट्र नै गुमाएको छ, भुटान एउटा आफ्नो रक्षा र परराष्ट्र कुनै राष्ट्रलाई सीमित गरेर स्वतन्त्र राष्ट्र हुनबाट खुम्चिएर बस्नु परेको अवस्था छ। यो अवस्थामा नेपाल दुईटा जनसङ्ख्याका ठुला राष्ट्र भएका देशहरूको बीचमा छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत र त्यसपछि दोस्रो ठुलो जनसङ्ख्या भएको देश चीन। यो बीचमा रहेको नेपालले भूराजनीतिक शक्ति सन्तुलन गुमाउन सकेन र जथाभावी कानुन र जस्तो पश्चिमाले तयार गरिएको फ्रेमवर्कमा नीति र नियमहरू निर्माण गर्न थालियो भने त्यसको प्रभाव छिमेकी देशहरूमा पनि पर्न सक्छ र त्यो प्रभावलाई न्यूनीकरण गर्नका निमित्त छिमेकी देशहरूले बढाउने गतिविधिले मुलुकको राष्ट्रिय स्वाधीनतालाई सङ्कटमा पार्न सक्छ। गैर जिम्मेवार सरकारले ल्याएको नीतिका कारण। त्यसैले आमाको नाममा अहिले जो नागरिकता दिने नीति ल्याइएको छ यो नितान्त रूपमा गलत छ। त्यसैले यो ऐरे गैरे व्यक्तिबाट पनि यो सार्वजनिक गरिएन। यो विशेष त सार्वजनिक गरियो पूर्व प्रधानमन्त्री झलनाथ खनालबाट। झलनाथ खनाल नेकपा मालेको संस्थापक महासचिव सीपी मैनालीपछि तत्कालीन नेकपा मालेको मदन भण्डारीभन्दा अगाडि नै महासचिव भइसकेको व्यक्ति हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ पछिल्लो नेकपा एमालेको महाधिवेशनमा, बुटोलमा भएको महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धा गरेर उहाँ नेकपा एमालेको अध्यक्ष पनि भइसकेको व्यक्ति हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालको भूराजनीतिमा एमसीसी अत्यन्त घातक छ र यसले भूराजनीतिक शक्ति सन्तुलन थेग्न सक्दैन भनेर इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत भएको एमसीसीको विरुद्धमा पनि खरो र दह्रो रूपमा उत्रिएको एउटा परिपक्व राजनीतिक नेता पनि हुनुहुन्छ। र प्रधानमन्त्री भइसकेपछि भारत, विशेष त 46 सालपछिका भनौँ, प्रधानमन्त्री भइसकेपछि भारत भ्रमण नगर्नेमा सुशील कोइराला पछि झलनाथ खनाल पनि एउटा त्यो लेभलको प्रधानमन्त्री हुनुहुन्छ। त्यसले उहाँको यो भनाइलाई गम्भीरतापूर्वक लिन जरुरी छ। कतै ओली सरकार अर्थात् ओली देउवा यो मुलुकलाई युक्रेन बनाउने रणनीतितर्फ गएको त होइन र यो गठबन्धन आमाको नाममा नागरिकता दिने निर्णय गरेर 40,000 भन्दा बढी तिब्बतियनहरूलाई नागरिकता दिने रणनीति अन्तर्गत आएको यो नीतिका प्रस्तोता यो सरकार हैन, यो सरकार कसरी अघि बढिरहेको छ भन्ने कुरा यो एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो। सम्भव त त्यसैले हुन सक्छ। अहिले सरकार अदल बदलको जो एक्सर्साइज भइरहेको छ हैन, जो सरकार अदल बदलको एक्सर्साइज भइरहेको छ, यो भूराजनीतिक खलबल्याउने दुस्साहसको कारण पनि हुन सक्छ। अब प्रश्न सरकारमा मात्रै छैन, एमाले पार्टीभित्रको प्रश्न पनि छ। सम्भवतः विद्या भण्डारीले जुन चुनौती ओलीलाई दिनुभयो, आफ्नो पार्टी सदस्यता ओलीले मध्यरातमा होलदङ्गा गरेर गुन्डागर्दी गर्दैमा आफ्नो पार्टी सदस्यता उनले खान सक्ने छैन। यो सामान्य चेतावनी होइन, यो के भन्दा ओलीको खल्तीबाट झिकेर पार्टी सदस्यता दिने र ओलीले खल्तीमा राखेर राखिने चिज होइन। त्यसलाई चुनौती दिन म पूर्ण रूपमा तयार छु भनेर जो विद्या भण्डारी उत्रनुभयो, यो पनि भू राजनीतिसँग जोडिएको विषय हो। त्यसैले विद्या भण्डारीको राजनीतिक पुनरागमन एमाले भित्रको आन्तरिक सङ्घर्ष मात्र किन भएन? किनभने पूर्व उपराष्ट्रपति पनि त नेकपा माओवादी केन्द्रको उपाध्यक्षको रूपमा पुनरागमन त भइसक्नु भएको थियो, तर उहाँको विषयमा यति चर्चा परिचर्चा त खासै भएन। पार्टीभित्रका केही सिआइएसँग नजिक रहेका हार्डकोर पङ्क्तिबाट उहाँको विरोध नभएको होइन। जस्तो नन्दकिशोर पुनको माओवादी केन्द्रमा पुनरागमन हुँदा विशेषतः 65-63 पछि, विशेषतः अन्तरिम संविधान जारीपछि, जब 2063 सालमा अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधान जारी भइसकेपछि त्यो संविधानलाई उपेन्द्र यादवले माइती घरमा च्याते। तपाईँहरूलाई कतिको याद छ? किनभने हामीले पुराना कुराहरू बिर्सन्छौँ। 64 सालमा जन्मिएको व्यक्ति अर्थात् 63 सालमा जन्मेको बच्चा त फेरि यति बेला उमेरको हिसाबले हेर्ने हो भने त 19 वर्ष 20 वर्ष भएको छ, वयस्क भएको छ। त्यो पुस्तालाई त यो कुरा थाहा पनि नहुन सक्छ, किन समय गएको पत्तै हुँदैन। त्यति बेला लाहानमा एकजना 4 वर्षे बच्चाको हत्या गरियो। त्यो बच्चाको हत्या गराउने भूमिका त्यति बेला विशेष त राम कार्की र मातृका यादवले खेलेका थिए। राम कार्की र मातृका यादव को हुन्? भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका पात्र हुन् भन्ने कुरा अब धेरै चर्चा र बहस गर्नुपर्ने विषय चाहिँ रहेन। तथापि कतिपयले राम कार्कीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि भारतले एग्रिमो नदिएको विषयलाई उनीहरूले प्रश्न उठाउने गर्छन्। तपाईँहरूलाई कतिको याद छ, प्रधानमन्त्री भइसकेपछि बाबुराम भट्टराई भारतमा जाँदा नै इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा सबैभन्दा तल्लो दर्जाको कर्मचारी सहसचिव पठाइयो, जबकि अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले पठाइएको थिएन।
किनकि उनको आफ्नो इन्टेलिजेन्स एजेन्सीको काम गर्ने एउटा पात्र नेपालमा प्रधानमन्त्री भएको छ भनेपछि उनलाई त्यही लेभलको मान्छे चाहिँ पठाउनु पर्यो। त्यसकारण त्योभन्दा पनि अत्यन्तै तल्लो लेभलको काम गरेको हुनाले सहसचिव स्तरको राजदूतमा इन्डियनहरूले सायद राम कार्कीलाई एग्रिमो दिन उपयुक्त ठानेन, त्यसकारण उनीहरूले एग्रिमो दिएन। उनीहरूले 4 वर्षे बालकको हत्या गराए लाहान। त्यो 4 वर्षे बालकको हत्याको मुद्दालाई लिएर कथित प्रायोजित मधेस मुभमेन्ट उठाइयो। ब्यानर थियो उपेन्द्र यादवको। तपाईँहरूलाई कतिको याद छ? रौतहटमा त्यति बेला माओवादी कार्यकर्तामाथि कत्ल्याम गरियो, 24 जना माओवादीका कार्यकर्ताहरू मारिए, जसलाई चर्चित रौतहट नरसंहार भनिन्छ। त्यसै मार्फत तराईमा मधेस मुभमेन्टको नाममा उपेन्द्र यादवको नेतृत्वको जनअधिकार फोरम उदय भयो र पहिलो संविधान सभामा यो जनअधिकार फोरमले प्रत्यक्षमा मात्र 30 सिट जित्यो, जबकि एमाले 33 सिट जितेको थियो, मधेसी जनअधिकार फोरमले 30 सिट जितेको अवस्था थियो। कतिको तपाईँहरूले झन् यसलाई हेर्नुहोस्। फेरि उपेन्द्र यादव को हुन्? उपेन्द्र यादव विशेषतः पुष्पलालको विद्यार्थी सङ्गठनबाट आएका व्यक्ति हुन्। विशेषतः इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर उनले मधेसी जनअधिकार फोरम भन्ने एउटा एनजिओ दर्ता गरे र त्यो एनजिओ नै पछि पार्टीको रूपमा परिणत भयो। यो बुझ्नु जरुरी छ। जब तराईमा मधेसी फोरम मार्फत अमेरिकनहरूको एक्टिभिटी बढ्यो, त्यति बेला बल्ल भारतले आफू विरुद्ध खतरा ठान्यो। उसले आफू विरुद्ध खतरा ठानिसकेपछि त्यसपछि उसले मधेसी जनअधिकार फोरमलाई विभाजन गर्न तर्फ लाग्यो। त्यसपछि महन्त ठाकुरदेखि लिएर विजय गच्छताहरू विभाजित हुँदै हुँदै, अशोक राईहरू विभाजित हुँदै हुँदै अहिले उपेन्द्र यादवको मधेसी पार्टी एउटा सानो झुन्डको रूपमा चाहिँ के भन्दा उपस्थित रहेको अवस्था छ। यो हो स्थिति। त्यति मात्रै होइन, जब तराईमा मधेस मुभमेन्टको नाममा अमेरिकनहरूले मधेसी जनहित अधिकार फोरम मार्फत बेस बनाए, उपेन्द्र यादवले आफ्नो पार्टीको महाधिवेशनमा बोलाउँदा चिनिया उप विदेश मन्त्री आइपिङ नै उपस्थित भए त्यसमा। त्यसपछि होइन, त्यसपछि त्यो खण्डित हुँदै गयो र मधेसी जनअधिकार फोरम मात्र खण्डित भएन, उग्र वामपन्थी ब्यानरमा पश्चिमा एजेन्डा बोकेर आएको माओवादी पनि खण्डित भएर गएको अवस्था हो। त्यसैले खण्डित मात्रै होइन, करिब करिब विघटनको अवस्था हो। यो एकदमै याद गर्नुपर्ने विषय छ। पहिलो संविधान सभा विघटन भइसकेपछि माओवादी पार्टी विभाजन भयो। त्यसलाई पहिलो मान्यता चिनिया कम्युनिस्ट पार्टीले दियो, चिनिया कम्युनिस्ट पार्टीले दियो। तर मोहन वैद्यले चीनसँग भएका सबै कुराहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर खुल्ला रूपमा अभिव्यक्ति दिइसकेपछि मोहन वैद्यको पार्टी किनारा लाग्यो, किनभने अमेरिकन एजेन्डा बोकेको हुनाले। के ओलीको नेकपा एमाले अथवा शेरबहादुरको नेपाली काङ्ग्रेस अब यो अमेरिकन एजेन्डा बोकेर पार हुन सक्छ? प्रश्न चिन्ह खडा छ। किनभने आमाको नाममा नागरिकता दिने यो निर्णय तिब्बती शरणार्थीलाई केन्द्रित गरेर ल्याइएको अवस्थामा जसरी हिजो शक्ति सन्तुलन गुमाउँदा मधेसी जनअधिकार फोरम र माओवादी विघटन भयो, अब विघटन हुने पालो भनेको शेरबहादुर र ओली ग्याङको हो। त्यसकारण यस अर्थमा पनि विद्या भण्डारीले अहिलेको भू राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर ओलीलाई कडा चुनौती दिनुभएको। त्यसकारण आफूलाई स्वघोषित भन्ने एउटा पुष्पलाल अध्ययन समाजको महासचिव नाम गरेको रको एजेन्टले जुन एउटा कन्सपिरेन्सी थ्योरी फाल्न खोज्यो, विद्या भण्डारीको राजनीतिक उपस्थिति भनेको चीन विरुद्ध पश्चिमाको साजिस हो भनेर त्यो नितान्त इन्डो पश्चिमाको गोएबल्स थ्योरी हो। किनभने त्यो व्यक्ति स्वयं उपेन्द्र यादवसँग जोडिएको व्यक्ति, उसको पनि पुष्पलाल स्कुलिङ हो र उसको पनि पुष्पलाल स्कुलिङ हो र त्यो नेपाल एकीकरण विरोधी पनि हो। हेर्नुहोस्, यहाँ पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाजको नामबाट पनि सिआइए के भन्दा उनीहरू भन्दा पश्चिमाको विरोध गरे जस्तो देखिने, तर रको ब्यानरबाट उनीहरूले पश्चिमा गतिविधि यसरी क्रियाशील गराएका छन्। यो आम नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका हैन इमान्दार कार्यकर्ताहरूले बुझ्न जरुरी छ। हैन, त्यसकारण यो लडाइँ भू राजनीतिक लडाइँ हो, यो सामान्य लडाइँ होइन।
र यो भूराजनीतिसँग जोडिएको लडाइँ हो। त्यसकारण अब विघटन हुने पालो कङ्ग्रेस र एमालेको हो र आइडियोसँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि हो। यसमा चाहिँ नि नलिनु होला, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिलेकै रूपमा रहन सम्भव छैन, न त राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिलेको रूपमा रहन सम्भव छ। त्यसैले पश्चिमाहरूले अर्को एक्सर्साइज सुरु गरेका छन्। एमसिसी र एमसिए नेपालको बोर्डमा रहेका कुलमान घिसिङ, हैन, मैले यो ल्याएँ, एमसिसी र एमसिए नेपालको बोर्डमा रहेका कुलमान घिसिङको नेतृत्वमा उनीहरूले सेलिब्रिटी जम्मा गरेर जेलेन्स्कीको जस्तो अर्को पार्टी खडा गर्ने एक्सर्साइज यहाँ सुरु भएको छ। त्यसैले उनीहरूले केही दिन पहिला युवा सांसद फोरम कार्यक्रम भनेर एउटा कार्यक्रम पनि उनीहरूले चाहिँ गरेका छन्। यो जेलेन्स्की मोडलको पार्टी निर्माणको पूर्व सन्ध्याको एक्सर्साइज हो, हैन। यसै सन्दर्भमा एउटा अमेरिकामा रहेका नेपालीहरूले पुरस्कृत गर्ने भनेर त्यो पुरस्कार लिन उनी अमेरिका पुगेको अवस्था छ, हैन। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ, किनभने यति बेला करिब करिब कृत्य सुगौली सन्धिपछि नेपालको भूराजनीतिक अवस्था जस्तो थियो त्यस्तै सङ्कटपूर्ण अवस्थामा छ नेपालको अहिलेको भूराजनीतिक अवस्था। यो भूराजनीतिक शक्ति सन्तुलन हामीले गुमायो भने हामी युक्रेन बन्न पनि सक्छौँ, किनभने अहिलेको चीन भनेको सफ्ट पावर होइन, हार्ड पावर हो। यो कुरा ख्याल गर्नुपर्छ। हिजोको चीन सफ्ट पावर थियो, अहिलेको चीन भनेको सफ्ट पावर होइन, हार्ड पावर हो। त्यसकारण यो कुरालाई बुझेर हामीले यी विषयवस्तुहरूलाई बाहिर सार्वजनिक गरिदिने, छदम रूपमा रहेका दलालहरूलाई नङ्ग्याइदिने, निर्वस्त्र बनाइदिने र नेपालको भूराजनीतिक शक्ति सन्तुलनलाई कायम राख्ने कुरामा भूमिका निभाउनु जरुरी छ। त्यसैले यति बेला ओलीको बचाउ र विद्या भण्डारीको राजनीतिको पुनरागमन विरुद्ध जो जो उभियो नि, तपाईँहरूले याद गर्नुहोस्, ती इन्डो पश्चिमाका एजेन्टहरू उभिए, ती जुनसुकै ब्यानरका हुन्, होइन, ती कोही राजावादी ब्यानरका हुन्, कोही संवैधानिक राजतन्त्रवादी ब्यानरका हुन्, कोही गणतन्त्रवादी ब्यानरका हुन्, अथवा कोही माओवादी ब्यानरका हुन्, अथवा कोही स्वतन्त्र ब्यानरका हुन्। ती जुनसुकै ब्यानरका भए पनि ती नेपाललाई युक्रेन बनाउन क्रियाशील छदम आवरणका इन्डो पश्चिमा दलालहरू हुन्। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले यो राजतन्त्र या गणतन्त्रको बहस होइन, यो भूराजनीतिसँग जोडिएको विषयवस्तु हो। त्यसैले यो सरकारले आमाको नाममा नागरिकता ल्याउने विधेयक ल्याएर त्यो भूराजनीतिक शक्ति सन्तुलन पूर्ण रूपमा गुमाइसकेको छ र यसको पतन कसैले पनि रोक्न सक्दैन। यसको पतन मात्रै होइन, शेरबहादुर देउवा या ओली प्रवृत्तिको पतनलाई पनि अब संसारको कुनै पनि तागतले आड दिएर बचाउन सक्ने अवस्था छैन। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ र नेपाललाई युक्रेन बनाउने यो सरकारको यो दुस्साहसपूर्ण क्रियाकलापका विरुद्ध आम जनस्तरबाट आवाज उठाउन जरुरी छ, यसको भण्डाफोर गर्न जरुरी छ र नयाँ ध्रुवीकरण सिर्जना गर्नु पनि जरुरी छ। धन्यवाद।